नमस्कार, आज हामी कुरा गर्दैछौँ नेपालको न्याय प्रणालीमा भएको एउटा निकै ठूलो र ऐतिहासिक फड्कोबारे। हो, सर्वोच्च अदालतले यस्तो फैसला गरेको छ जसले करार सेवाका कर्मचारीहरूको हक र हितमा एउटा कोशेढुङ्गा नै साबित गरिदिएको छ। लामो समयदेखिको अन्यल अब हटेको छ। आउनुहोस्, यसबारे अझ गहिरिएर हेरौँ। यो फैसला एक कोशे ढुङ्गा नै हो। यसले के स्थापित गरेको छ भने अब सरकारी वा सार्वजनिक निकायमा करारमा काम गर्ने कर्मचारीले केवल काम मात्रै होइन, सम्मानजनक सुविधा पनि पाउनुपर्छ। यो ऐतिहासिक फैसलाले वर्षौंदेखि चलिरहेको एउटा अनिश्चिततालाई अन्त्य गरेको छ र करार कर्मचारीहरूका लागि आशाको एउटा नयाँ अध्याय सुरु भएको छ। पहिलेको अवस्था कस्तो थियो र अब के के परिवर्तन हुँदैछ, आउनुहोस् एक एक गरेर हेरौँ। एउटै काम, उस्तै जिम्मेवारी, तर पनि करारमा भएकै कारण स्थायी कर्मचारीले पाउने आधारभूत सुविधाहरूबाट वञ्चित हुनुपर्थ्यो। यसले उनीहरूको मनोबल र काम गर्ने जागरमा कति असर पारेको थियो होला। अब लागौं सबैभन्दा महत्त्वपूर्ण कुरातिर। आखिर सर्वोच्च अदालतले दिएको आदेश के हो त? सर्वोच्च अदालतले सरकारको नाममा एउटा स्पष्ट निर्देशात्मक आदेश जारी गरेको छ, जसमा करारका कर्मचारीहरूलाई पनि स्थायी कर्मचारी सरहका आधारभूत सुविधाहरू दिनु भनिएको छ र ती सुविधाहरूमा मुख्य गरी तीनवटा पक्ष समेटिएका छन्। पहिलो र सबैभन्दा आधारभूत सुविधा हो विदा। अबदेखि करारका कर्मचारीहरूले पनि स्थायी कर्मचारीले जस्तै बिरामी पर्दा होस् वा चाडपर्व मनाउनका लागि आवश्यक विदा लिन पाउनेछन्। यो सुन्दा सामान्य लागे पनि उनीहरूको कार्यजीवन सन्तुलनका लागि एकदमै ठूलो कदम हो। दोस्रो, सामाजिक सुरक्षा कोष। अब करारका कर्मचारीहरूको पनि भविष्य सुरक्षित गर्नका लागि सामाजिक सुरक्षा कोषमा योगदान हुने कुरा सुनिश्चित गर्नुपर्नेछ। यो भनेको उनीहरूको सेवानिवृत्तिपछिको जीवनका लागि एउटा ठूलो आर्थिक सुरक्षा हो। र तेस्रो, भत्ता र अन्य सुविधाहरू। अब बजारको महँगी अनुसारको भत्ता र स्थायी कर्मचारीले पाउने सरहका अन्य थप सेवा सुविधाहरूमा करारका कर्मचारीलाई विभेद गर्न पाइने छैन। यी त भए कानुनी आदेशका कुरा, तर यो फैसलाको वास्तविक महत्त्व के हो त? यसले हाम्रो समग्र श्रम बजार र काम गर्ने संस्कृतिमा कस्तो दूरगामी प्रभाव पार्छ? आउनुहोस्, यसको गहिराईमा पुगेर अलिकति विश्लेषण गरौँ। अदालतको तर्क एकदमै स्पष्ट छ र महत्त्वपूर्ण पनि। एउटै कार्यालयमा एउटै प्रकृतिको काम गर्ने तर नियुक्ति प्रक्रिया फरक भएकै आधारमा सेवा सुविधामा यति ठूलो खाडल राख्नु त न्यायसङ्गत भएन नि, होइन र? पहिला पहिले करार सेवालाई केवल एउटा अस्थायी र विभेदपूर्ण विकल्पको रूपमा हेरिन्थ्यो, तर अब यो निर्णयले यसलाई मर्यादित रोजगारीको क्षेत्र बनाउने बाटो खोलिदिएको छ। यसको प्रभाव त बहुआयामिक छ। एकातिर यसले हजारौं करार कर्मचारीहरूको मनोबल ह्वात्तै बढाउनेछ, जसले गर्दा सार्वजनिक सेवा प्रवाहमा पनि सकारात्मक असर पर्छ। अर्कोतिर समान कामको लागि समान सुविधाको सिद्धान्त स्थापित हुँदा यसले श्रम शोषणको अन्त्य गर्न र समग्रमा कामलाई मर्यादित बनाउन ठूलो मद्दत पुर्याउनेछ। अन्ततः यो फैसलालाई केवल कर्मचारीको सुविधाको विषय मात्रै होइन, कार्यस्थलमा न्याय र निष्पक्षताको एउटा महत्त्वपूर्ण जितको रूपमा हेर्नुपर्छ। यो एउटा सकारात्मक परिवर्तनको सुरुवात हो। अनि सबैभन्दा खुसीको कुरा के छ भने अदालतको यो आदेश अब कार्यान्वयनको चरणमा छ। यसले सरकारी संयन्त्रभित्र जरा गाडेर बसेको विभेद अन्त्य हुने एउटा बलियो आशा जगाएको छ। यो ऐतिहासिक कदमले फेरि एकपटक के पुष्टि गरेको छ भने न्याय पाउन ढिलो भए पनि अन्त्यमा सत्य र न्यायको नै जित हुन्छ। आजको यो जानकारी कस्तो लाग्यो? यो ऐतिहासिक फैसलाबारे यहाँहरूको के विचार छ? कमेन्टमा लेख्नुहोला। यदि कसैको चिनजानमा करार सेवामा काम गर्ने कोही हुनुहुन्छ भने उहाँहरूसम्म यो जानकारी पुर्याउन सेयर गरिदिनुहोला। धन्यवाद।